बिर्तामोड 7 निवासी गणेश मगरको परिवार अहिले असह्य पीडामा हुनुहुन्छ। आर्थिक रूपमा कमजोर यो परिवारमा जब सुत्केरी व्यथाले उनकी श्रीमती प्रेमा कुमारी सार्कीलाई संसारबाट असमयमै बिछोड गरायो, तब त्यो पीडा अझै गहिरियो। एउटै क्षणमा श्रीमतीको मृत्यु हुँदा गणेश मगर एकैचोटि पत्नीसँगै आफ्नो नवजात सन्तानलाई पनि गुमाउन बाध्य भए। यो दर्दनाक खबर बिर्तामोड निझोडा सामुदायिक वनका अध्यक्ष बद्री प्याकुरेलज्यू मार्फत मेची महाकाली बुहारी संयुक्त आवाजले थाहा पायो। समाजका पीडित, दुखी र अभावमा परेका परिवारलाई सहयोग गर्ने संकल्प बोकेको यस संस्थाले यस घटनालाई नजरअन्दाज गर्न सक्दैनथ्यो। त्यसैले तत्कालै संस्थाका केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेको नेतृत्वमा एक टोली गणेश मगरको घर पुग्यो। जब टोली मगर परिवारको घर पुग्यो, दृश्य अत्यन्तै मर्मस्पर्शी थियो। घरभित्र खाने अन्न थिएन, आवश्यक सरसामान थिएन, बालबालिकाको हेरचाह गर्ने उचित वातावरण थिएन। ती साना नानीहरू, 10 वर्षीय छोरा, 3 वर्षीय छोरा र 14 महिनाकी छोरी आमाको अभावमा टुलु टुलु हेरिरहेका थिए। उनीहरूलाई अझै थाहा थिएन कि आमा अब कहिले फिर्ता आउने छैनन्। यो दैवको खेलको सामना गर्न गणेश मगर एक्लै कसरी सक्थे र? त्यही बेला मेची महाकाली बुहारी संयुक्त आवाजले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै उक्त परिवारलाई खाद्यान्न तथा न्यानो लुगाफाटा हस्तान्तरण गरेको छ। सातौं दिनको पुण्यतिथिको अवसरमा गरिएको यो सहयोगले ती बालबालिकाको आँखामा एकछिन भए पनि आशाको झिल्को जगाएको थियो। यस कार्यमा झापा जिल्ला संयोजक गङ्गादेवी भट्टराई, सहसंयोजक रोशनी अधिकारी, सचिव रिना राई, सदस्य निर्मला नेपाल लगायतका सामाजिक अभियन्ताहरूको अमूल्य योगदान रह्यो। समाजसेवा कुनै पद वा प्रतिष्ठाका लागि होइन, यो मानवीयताको प्रतीक हो भन्ने भावना बोकेर यी अभियन्ताहरू गणेश मगरको घर पुगेका थिए। उनीहरूको प्रयासमा न्यानोपन, समर्पण, माया र जिम्मेवारीको भाव झल्किन्थ्यो। त्यस्तै यो कार्य सम्भव बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सामुदायिक वनका अध्यक्ष बद्री प्याकुरेलज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। समाजका यस्ता असहाय व्यक्तिहरूलाई चिन्ने, बुझ्ने र सही समयमा सही पहल गर्ने व्यक्तिहरू नै साँचो समाजसेवी हुन्। मेची महाकाली बुहारी संयुक्त आवाजले यो घटनालाई एउटा उदाहरण मात्र होइन, समाजमा अझ बढी योगदान दिने संकल्पको रूपमा लिएको छ। हाम्रो प्रयास केवल राहत दिनु मात्र होइन, पीडितहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु पनि हो। हामी सधैँ पीडित र दुखीहरूको पक्षमा उभिनेछौँ, किनभने मानवता नै हाम्रो मूल लक्ष्य हो। अन्तत हामी सबैलाई एउटा अनुरोध गर्न चाहन्छौँ, समाजमा गरिब, असहाय र अभावमा रहेका परिवारहरूको खोजी गरौँ, जसलाई हाम्रो साथ, सहयोग र माया आवश्यक छ। समाज रूपान्तरण सानो प्रयासहरूबाट नै सम्भव छ। सहयोग गर्ने हातहरू कहिले थाक्दैनन्, किनभने ती हातहरूले आशा र मायाको संसार निर्माण गर्छन्। जय मेची महाकाली।
मेची महाकाली बुहारी संयुक्त आवाज हामीले सुरुवात गर्दा चाहिँ हाम्रो संस्थापक अध्यक्ष आदरणीय म्याम यमु शर्मा सुब्बाजी हुनुहुन्छ, उहाँकै परिकल्पनामा यो संस्था सुरुवात गरेको थियो र अहिले हामी अन्तर्राष्ट्रिय स्तरसम्म पुगिसकेको छौँ। झापाको बुहारीहरूले सुरुवात गरेको हामी दुःख पर्दाखेरि चाहिँ हामी सबैको आवाजविहीनहरूको हुने खानेको घरमा भन्दा पनि हामी आवाजविहीनहरूको घरमा पुग्न चाहन्छौँ, जोसँग चाहिँ शक्ति छैन उहाँहरूको शक्ति बनेर उभिन चाहन्छौँ। र हामी आज यसै क्रममा उहाँ बहिनीको अवस्था त अब पहिला थाहा भएन र हामीले बचाउन सक्ने अवस्था पनि रहेन रहेछ बुझ्दाखेरि होइन।
अबका दिनमा चाहिँ यी तिनवटा नानीहरूलाई त्यस्तो केही समस्या पर्यो भने उहाँको आमा नभए पनि हामी उहाँको आमा समान हो। हामी सम्पूर्णले केही पर्दाखेरि तपाईँहरूले हामीलाई निर्धक्क साथ खबर गर्न सक्नुहुन्छ। म पनि यहीँको हो। नानीहरूलाई पढाउने कुरामा केहीमा समस्या पर्यो, बिरामी हुँदाखेरि उपचार गर्न सक्नु भएन भने हामीलाई खबर गर्न सक्नुहुन्छ।
हामीले विभिन्न सञ्चार माध्यमबाट थाहा पाएका छौँ र यही सन्दर्भमा यस घटनालाई पनि एउटा निम्न वर्गको परिवारहरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरा मैले केन्द्रीय अध्यक्षज्यूलाई जानकारी गराएको थिएँ। त्यही अनुसार तपाईँहरूले यहाँ आएर यस दुःखद घडीमा मलमपट्टि लगाइदिनु भएको छ। यस मेचीमाहाकाली बुहारी समूहको उत्तरोत्तरको प्रगतिको कामना गर्दछौँ। आगामी दिनहरूमा पनि यस्ता उदाहरणीय कामहरू धेरै भन्दा धेरै गर्न सकोस् भन्ने कुरा राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। नबिज्ने गरी आँखैमा बसी करौती बनी रट्दा रहेछन्। सुखमा हुन्छन् आफन्त सबै, दुःखमा साथ छोड्दा रहेछन्। यो दुनियाँको रीति नै यस्तो, बलेको आगो ताप्दा रहेछन्। दुखीलाई कहिले काहीँ भुल्दा रहेछन् देउता पनि। भन्दथे जसले मलाई भाग्यमानी, दिएनन् साथ दुई पाइला पनि। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई